गौथलीको गुडै राम्रो जुरेलीको शिर, एकछिन भेट नहुँदा नि तिम्रै लाग्छ पिर। माया तिमी वारी म छु पारी किनारैमा पुल, माया मेरो भागमा काँडा भनी तिमीलाई फुलै फुल। अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी। अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म। माया गर्छु म, सम्झिन्छु म। टिकटकबाट अहिले हो गीतहरू चल्ने भनेको, अनि अन्त पैसै चाहिन्छ, पुरा सपोर्टै चाहिन्छ भन्ने पनि छैन कि एउटा सानो कुनामा बसेर पनि आफूसँग ट्यालेन्ट छ अनि मन छ भने चाहिँ जताबाट जसरी पनि गरिन्छ जस्तो लाग्छ क्या। सरको कानमा मैले तिमी मसँग नबोल्ने अरे भन्ने गीत गाएको थिएँ, मलाई अहिलेसम्म याद छ, क्लास 7 पढ्थेँ म। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
नमस्ते, मेरो नाम मोटी अका रक्षा गौतम।
र म पिङ्की रूपा घिसिङ।
तपाईँले हेर्दै हुनुहुन्छ इन्द्रेणी टिभी।
प्लिज लाइक गर्नुहोला, कमेन्ट गर्नु या भिडियोजहरू हेर्नुहोला एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।
सब्सक्राइब गरिदिनु होला। Thank you.
Thank you.
नमस्ते, इन्द्रेणी टिभी हेर्दै हुनुहुन्छ, निशा छु तपाईँको साथमा र आज म तपाईँले अत्याधिक रुचाउनु भएको कभर सिङ्गर एलिना चौहानको घरमा आएको छु र यतिखेर मसँग एलिना चौहान हुनुहुन्छ। झापा आएको 4-5 दिन भयो र 4-5 दिनको यो बिचमा चाहिँ मैले एलिना चौहानलाई भेटेको छु। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ एलिनाजी तपाईँलाई इन्द्रेणी टिभीमा।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
तपाईँ कभर सिङ्गर भनेर धेरैले चिन्नुभयो होइन, इन्स्टाको फोटोबाट एकदम रुचाउनु पनि भएको छ होइन।
हजुर
कस्तो लाग्छ तपाईँलाई, जब कि पहिला पहिला चाहिँ तपाईँले धेरै गीतहरू पनि गाउनुभएको थियो, चिनिया थिएन होइन, इन्स्टाको फोटोबाट चाहिँ तपाईँलाई चिनियो?
हजुर, पहिला पहिला धेरैभन्दा पनि 3-4वटा गरेको थिएँ होइन, अनि युट्युबमा चाहिँ त्यति धेरै भ्युज थिएन मेरो, तर फेसबुकमा चाहिँ फाटेको जुत्ताको कभर गरेको त्यो चाहिँ मेरो फेसबुकमा चाहिँ भाइरल भएको थियो।
हजुर, इन्स्टाको फोटोबाट चाहिँ अलिक बढी चिनिनु भयो।
हजुर हजुर, त्यहीँबाट चाहिँ
के थियो होला त्यसको रिजन? एलिनामा आफैमा अलिकति हुन्छ नि, गीत गाउँदै जाँदाखेरि चाहिँ योबाट चाहिँ अलिकति फोकस हुने होइन, त्यस्तो टाइपको थियो कि अथवा पहिलाको सङ्ग्सहरू चाहिँ सोचेको जस्तो नभएर हो कि?
सोचेको जस्तो भन्दा पनि इन्स्टाको फोटो अब त्यतिखेर आफै पनि हिट थियो, अनि त्यस पछाडि अब फिमेल भर्जनमा रिप्लाई गर्दा कस्तो चाहिँ होला भनेर पनि थिच्नु होला धेरैजनाले होइन, अनि सुनिसकेपछि अब राम्रो लागेर त्यही हो सेयरहरू गर्नुभयो अनि युनिक लाग्यो भनेर अनि त्यसरी नै
तपाईँ सोच्नु भएको थियो इन्स्टाको फोटोले यति धेरै चर्चामा ल्याउला होइन, र जताततै एलिनाको चर्चा होला भन्ने सोच्नु भएको थियो?
अलिकति पनि सोचेको थिइनँ, तर त्यो इन्स्टाको फोटो मैले अपलोड गरेको 2 दिनमा ट्रेन्डिङमा परेको थियो, अनि त्यहीँदेखि चाहिँ सबैजनाले चिन्न थाल्नु।
अहिले चाहिँ कतातिर व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ काठमाडौँ गएर एक दुईवटा अफिसियल सङहरू गरेर आएको, अनि अहिले चाहिँ त्यस्तो केहीमा पनि बिजी छुइनँ।
तपाईँले प्रायः कभर सङहरू चुज गर्दाखेरि पनि एकदम सिरियस होइन, सेन्टिमेन्टल चुज गर्नुहुन्छ। अहिले चाहिँ रेकर्ड चाहिँ कस्तो प्रकारको रेकर्ड गर्नुभयो?
अब मैले त्यस्तै चुज गरेको देखेर होला होइन, यस्तो यस्तोमा सक्छ भनेर त्यस्तै त्यस्तै टाइपको दिनमा छ क्या। अब म चाहिँ लिरिक्सहरू राम्रो लाग्यो भने गर्छु क्या, लिरिक्स एकदम राम्रो छ नि त दुइटै गीतको, त्यही भएर
हजुर, तपाईँलाई चाहिँ बढी कस्तो प्रकारको गीतहरू गाउन मनपर्छ?
म त सबै टाइपको गाउँछु। लोकदोहोरी चाहिँ गाउँदिनँ होइन, त्यो मेरो मिल्दै मिल्दैन, त्यो पनि ट्राई गर्दा पनि राम्रै सुनिँदैन, अनि लोकदोहोरी चाहिँ गाउँदिनँ, अरू त सबै गाउँछु।
मैले चाहिँ यो सिरियस सङ्ग्सहरू बाहेक चाहिँ अरू सुनेको छैन। यतिखेर तपाईँलाई त्यो सिरियस होइन, अहिले मैले गाउन लाउँछु इन्स्टाको फोटोहरू, अनि अहिले पछिल्लो समय तपाईँको छ मेरो सिरानी होस् तिम्रो काख भन्ने पनि छ होइन, यो पनि निकै चर्चामा छ।
हजुर हजुर,
सो यतिखेर हजुरलाई चाहिँ त्यो यो सिरियस बाहेक चाहिँ लोकदोहोरी चाहिँ आउँदैन, ट्राई गर्छु भन्नुभयो, लोकदोहोरी नै गाउन लगाएँ।
लोकदोहोरी आउँदैन कि आउँदैन,
अर्को कुन चाहिँ आउँछ?
लोकदोहोरी चाहिँ आउँदैन, आए पनि यस्तो एकदम मेरो डिसलाइक आउँछ फेरि यो भिडियोमा मैले गाएँ भने।
होइन, यस्तो हुन्छ, मलाई चाहिँ विश्वास छ कि तपाईँलाई जे गाउनु भयो भने लाइकै आउँछ कि।
होइन के त्यो आवाजमै सुट हुँदैन लोकदोहोरी गाउनको लागि, एकदम तिखो आवाज चाहिन्छ जस्तो लाग्छ।
तपाईँलाई ल गाउन मन लागेको अरू कुनै?
कुन गाउनु, गीत त धेरै छ।
तपाईँले टिकटकहरूमा पनि गाइरहनुहुन्छ, बनाइरहनुहुन्छ होइन?
हजुर। गौथलीको घुँडै राम्रो जुरेलीको सेर। के पो थियो लिरिक्सै बिर्सेँ। फेरि फेरि ल। गौथलीको घुँडै राम्रो जुरेलीको सेर, एकछिन भेट नहुँदा नि तिम्रै लाग्छ पिर, माया तिमी वारी म छु पारी किनारैमा पुल, माया मेरो भागमा काँडा भए नि तिमीलाई फुलै फुल, अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है।
निकै नै मिठो गीत होइन? कति भयो तपाईँ यो म्युजिक फिल्डमा लाग्नु भएको?
म्युजिक फिल्डमा लागेको त अब सानैदेखि इन्ट्रेस्ट थियो होइन, तर कभर गर्न थालेको चाहिँ एक वर्ष जति भयो।
हजुर। फ्यामिलीहरूको राम्रै सपोर्ट छ? बाबा?
बाबा चाहिँ विदेशमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ घरमा, मम्मीले सपोर्ट गर्नुहुन्छ एकदमै।
हजुर। बाबाले चाहिँ के भन्नुहुन्छ?
बाबा त त्यही हो, पढाइ बिग्रिन्छ मात्र भन्नुहुन्छ।
हजुर।
अहिले चाहिँ पहिला त मान्नै हुन्न थियो, अहिले चाहिँ अब जे होस् अलिअलि भए पनि गर्न थाल्नुभएको छ।
जस्तो सानैदेखिको तपाईँको रहर पनि भनेर भन्नुभयो होइन, अहिले आएर रहर पुरा भएको छ, यति सानै उमेरमा यति धेरै चर्चा पाउनु भएको छ, कस्तो लाग्छ एलिनालाई?
हजुर, एकदम खुसी लाग्छ मलाई चाहिँ होइन। पछि एक न एक दिन कहिले होला कहिले होला जस्तो लाग्छ, तर यति छिटो हुन्छ जस्तो चाहिँ लागेको थिएन।
है, त्यो सपनाहरू पुरा भएको छ।
हजुर हजुर एकदमै।
अब चाहिँ के छ, अब पढाइ पनि अगाडि बढाउँदै हुनुहुन्छ होला होइन, म्युजिकलाई पनि अगाडि लानु पर्यो भनेपछि अब म यति राम्री पनि हुनुहुन्छ होइन, मोडलिङ पनि गर्नुहुन्छ होला, के छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ, के सोच्नु भएको छ?
हजुर। मोडलिङहरूको बारेमा चाहिँ सोचेको छुइनँ। अब त्यही हो म्युजिक। अब पहिला पहिला चाहिँ अब कभर गर्दाखेरि म नसिकेको थिइनँ, भर्खर मैले सुरु गरेको। अब चाहिँ म्युजिकलाई एकदम अब त्यसमै धेरै फोकस गरेर अनि त्यसमै गर्छु जस्तो फिल भएको छ क्या।
ओके, फ्यान फलोवर्सहरू पनि निकै धेरै छन् होइन, अब टिकटकहरूमा, फेसबुकमा होइन, युट्युबमा भ्युवर्सहरू पनि एकदम धेरै राम्रो हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूले त अब एकदम राम्रो दिनुहुन्छ होइन, मलाई एकदम सपोर्ट गर्नुभएको छ। अब भर्खर भर्खर आएको सिङ्गर हो, मैले पनि ठुल्ठुलो हजुर हजुर उसको युनिक छ, उसको राम्रो छ भनेर सबैजनाले धेरै नै सपोर्ट गर्नुहुन्छ क्या।
त्यही पनि धेरैतिर चिनिसक्नु भएको छ होइन?
मैले नचिनेकोहरू पनि अब कतिजना हुनुहुन्छ नि, सबैजनाले धेरै खुसी लागेको छ।
ओके, र यतिखेर एउटा तपाईँको इन्स्टाको फोटो र अर्को एउटा गीत मैले अहिले एकछिनमा गाउन लगाउँछु, अनि अरू कुराकानी त छँदैछ होइन, इन्स्टाको फोटो एउटा गाइदिनुहोस् न दर्शकको लागि, यो दर्शकको माग हो मेरोभन्दा पनि।
हस् हुन्छ। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, सम्झिन्छु म। यति नै।
ओके, जति तपाईँले गीत गाउनुहुन्छ होइन त्यति धेरै आनन्द लाग्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ आफ्नो गीतहरू सुनेर, आफैलाई कस्तो के फिल हुन्छ?
मलाई त अब आफ्नो मन पर्दैन थियो पहिलादेखि नै होइन, मेरो जस सब अरू सिङ्गरको जस्तो त्यो मलाई चाहिँ सुरिलो टाइपको आवाज मन पर्थ्यो क्या खासमा भन्नुपर्दा, मेलिना राई दिदीहरूको जस्तो टाइपको, तर मेरो चाहिँ कहिले हुँदैन थियो कि, अनि दुःख पनि लाग्थ्यो अब।
हजुर। हजुर।
तर अहिले चाहिँ अब यही कुरा मन पराउनु भएको छ, अनि अहिले चाहिँ हजुर, अनि त्यसमै चित्त बुझाउँछु, जे होस् नराम्रो छ होला तर युनिक छ,
एकदम युनिक छ होइन, अघि हजुरले पनि भन्नुभयो अहिले चाहिँ राम्रो रहेछ, एक्स्ट्रा रहेछ भन्ने लाग्छ।
युनिक छ जस्तो लाग्छ, राम्रो त लाग्दैन आफ्नो, अरू के राम्रो लाग्छ।
सिङ्गरहरूमा चाहिँ को मनपर्छ अब जस्तै लेडिज सिङ्गरहरूमा?
मैले भनेको छु मलाई गीत अनुसार हुन्छ सिङ्गर भन्दा पनि, अनि जति पनि गीतहरू आउँछ मलाई मेलिना राई दिदीको सबै राम्रो लाग्छ क्या।
ओके, एकदम फलो गर्नुहुन्छ।
फलो भन्दा पनि अब राम्रो लागेर सुनेको गीत कसले गायो भन्दा ठ्याक्कै हेर्दा मेलिना राईको दिदीकै हुन्छ।
ओके, उहाँको चाहिँ एकदमै धेरै मनपर्ने गीत चाहिँ कुन हो तपाईँलाई?
मलाई त प्रायः सबै मनपर्छ, नयाँ नयाँ आएको अब जति सुन्यो त्यति राम्रो, सबै सबै राम्रो लाग्छ मलाई।
जस्तै एउटा सिङ्गरमा चाहिँ हुनुपर्ने गुणहरू के के लाग्छ तपाईँलाई? हुन चाहिँ धेरै कुराहरू थाहा छ होइन?
सिङ्गरमा हुनुपर्ने गुण के हो भने एकदम मेन भनेको चाहिँ अब के भन्नु, सिक्नु पऱ्यो, धेरै ध्यान दिनु पऱ्यो।
हजुर, जस्तो यस्तो हो, तपाईँले यति राम्रो गीतहरू गाउनुहुन्छ होइन, अब टिकटकमा पनि प्रायः आफ्नै ओरिजिनल भोइसमा गाएर टिकटक बनाइरहनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ धेरै दर्शकहरू चाहिँ इन्सपायर हुनसक्छ होइन।
अनि हजुर हजुर,
त्यही भएर चाहिँ उहाँहरूलाई पनि यो फिल्डमा चाहिँ आउन मन भएपछि अब जस्तो के के कुराहरू थाहा हुनुपर्छ होला, के के गुणहरू हुनुपर्छ भने एउटा क्युरियोसिटी हुन्छ नि त। त्यो कारणले चाहिँ एउटा सिङ्गर बन्नको लागि होइन, जस्तो मलाई पनि रहर होला, म जस्तो धेरैलाई रहर होला होइन, के के कुराहरूमा चाहिँ ध्यान दिएर सिकेर आउँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ?
अब सिकेर मात्र सिङ्गर हुन्छ भन्ने पनि हुँदैन क्या। अब किनभने अब कतिजना कति धेरै 10 वर्ष 8 वर्ष सिकिरहनु भएको छ तर पनि नाम हुँदैन होइन। सोसियल मिडियामा चाहिँ एक्टिभ हुनुपर्छ जस्तो लाग्छ। म त जिरोदेखि स्टार्ट गरेर म फेसबुक लाइभमा गएर ग्रुपमा गाउँथेँ क्या, लाइभमा ग्रुपहरू हुन्छ नि त्यसमा लाइभमा गाउने अनि आफ्नो भिडियोहरू पोस्ट गर्ने, त्यस्तो त्यो सोसियल मिडियामा चाहिँ एकदमै एक्टिभ हुनुपर्छ के।
ए हजुर हजुर,
अनि त्यही लाग्छ मलाई चाहिँ। अब मिहिनेत गर्नु पऱ्यो, राम्रो दिन सक्नु पऱ्यो, अरूको मन जित्न सक्नु।
सुर सँगसँगै सोसल मिडियामा एक्टिभ हुनुपर्छ भन्ने चाहना।
हजुर हजुर, त्यो चाहिँ हो सबैभन्दा मेन भनेको अहिले सोसियल मिडियाले नै हो नि त। अब टिकटक भयो, टिकटकबाट अहिले हो गीतहरू चल्ने भनेको। अनि अन्त पैसै चाहिन्छ, पुरा सपोर्टै चाहिन्छ भन्ने पनि छैन कि। एउटा सानो कुनामा बसेर पनि आफूसँग ट्यालेन्ट छ अनि मन छ भने चाहिँ जताबाट जसरी पनि गरिन्छ जस्तो लाग्छ क्या।
सुरुमा तपाईँले कभर सङ गाउँदाखेरिको एक्सपिरियन्स थोरै सेयर गरिदिनु होला।
मैले कभर सङ भन्दा पनि कालीप्रसाद दाईकै साइली गीत आएको थियो, अनि मैले यहीँ घरमा एउटा सानो कुनामा बसेर आफ्नो मोबाइलमा रेकर्ड गरेर होइन, अनि फेसबुकमा अपलोड गरेको थिएँ। अनि त्यो साइलीको 1 मिनटको क्लिप थियो होला, अनि त्यो चाहिँ मेरो एकदम त्यो पेजहरू हुन्छ नि, त्यो नेपाल गट ट्यालेन्ट भन्ने पेजहरूबाट सेयर भएको थियो कि।
हजुर
अनि त्यहाँदेखि यति धेरै कमेन्टहरू आयो, अनि त्यस पछाडि म्यासेजहरू पनि आउनु थाल्यो कि तपाईँको स्वर एकदम राम्रो छ, म्युजिक सिक्नु, कभर गर्नु भनेर। अनि त्यतिखेर अब त्यस्तो धेरै सपोर्ट पनि थिएन, सिकेको पनि थिइनँ घरबाट होइन। अनि यहाँनिर एउटा अफर जस्तो आएको थियो क्या, कभर फेस्टिभल भन्ने, 2000 रुपिसमा भिडियो र अडियो क्या।
हजुर,
अनि मैले त्यहाँनिर गएर गाइने दाजैले भन्ने गीत गाएको थिएँ सुरु चाहिँ त्यसरी।
फर्स्ट टाइम।
हजुर, अनि पहिलो गीत त्यो गाएँ। अनि त्यस पछाडि दोस्रो गीत चाहिँ मैले I'm sorry भन्ने गाएको थिएँ होला, I'm very sorry भन्ने, त्यो चाहिँ भर्खर अपलोड भएको थियो, मलाई राम्रो लाग्यो।
तर यी गीतहरूले चर्चा खासै पाएन।
अनि हजुर, गाइने दाजुले त त्यति साह्रो भएन, त्यो पनि मलाई चाहिँ
एउटा जस मेरो एउटा
होइन, मलाई 1000 भ्युज आउँदा पनि कति धेरै लाग्थ्यो कि त्यतिखेर।
त्यो तपाईँको फर्स्ट थियो होइन?
फर्स्ट 1000 भनेको कति धेरै हुन्छ, मान्छे 1000ले हेरेछ भन्ने फिल एकदम खुसी लाग्थ्यो कि मलाई। थोरै आयो भनेर होइन, त्यो त मेरो लागि एकदम धेरै थियो नि त। अनि गाइने दाजैमा त्यस्तो भयो, 8000 10,000 गर्दै बढ्यो सुरुमै हाल्दा। अनि I'm सरीमा चाहिँ त्यस्तै 80-90 हजार पुगेको थियो होला होइन।
हजुर,
त्यसरी अर्को हाल्दा अर्को बढ्ने, त्यतिकै अर्को बढ्दै बढ्दै गएको हो क्या सबैमा।
ओके।
अनि I'm sorry चाहिँ फेसबुकमा मेरो 1 मिलियन क्रस भएको थियो। अनि त्यहाँबाट पनि मलाई धेरैजनाले चिन्नु, धेरैजनाले चिन्नु।
त्यसपछि चाहिँ अझै चिन्न थाल्नुभयो।
हजुर,
अहिले चाहिँ तपाईँले आफ्नो अफिसियल युट्युब च्यानल बनाउनु भएको छैन है?
अफिसियल युट्युब च्यानल मेरो त्यो गाइने दाजैले अपलोड भएको मेरो त्यही आफ्नै हो, त्यसमा धेरै सब्सक्राइबर थिएन, अहिले एउटा मात्रै भिडियो छ, अहिले आफै बढिरहेको छ, मैले के गर्नु परेको छैन
तपाईँले अरू टाइममा जस्तो खाली हुँदाखेरि होइन, बिजी त बिजी नै हुनुहुन्छ, कलेज जानुहुन्छ, अब फ्यामिलीहरूसँग हुनुहुन्छ होइन, टाइम स्पेन्ड गरिरहनु भएको छ, त्यही पनि यो फ्री टाइममा चाहिँ गीत गाएर राख्नुहुन्न आफ्नो च्यानलहरूमा?
अहिले। त्यो म भर्खर मात्रै फ्री हुन थालेको, मैले 2 वर्ष स्कुल पढाएँ होइन, अनि ट्युसनहरू पनि थियो, अनि सबै बिहानदेखि बेलुकासम्म पुरा बिजी हुन्थ्यो कि। अनि अहिले यो म्युजिकले गर्दाखेरि अब स्कुलमा हल्का टाइम दिन नसक्ने जस्तै भयो नि त, अब छुट्टीहरू धेरै चाहिने भयो। अनि मात्र मैले भर्खर यही वैशाखदेखि मात्र स्कुल छोडेको। अनि
भनेपछि अब म्युजिकलाई चाहिँ एकदम फोकस गर्ने।
हजुर, त्यो छुट्टी भएको बेलामा गएर शनिबार शनिबार रेकर्डिङ गरेर महिनामा 6 महिनामा एउटा त्यसरी गरेको हो नि त त्यो अगाडिको गीतहरू पनि। अब चाहिँ गर्छु।
गीत गाउँदाखेरिको आनन्द चाहिँ हुन्छ नि, कसैलाई चाहिँ केही नसा छ भने त्यो छुटाउँदा छटपटी हुन्छ, तपाईँलाई यो फिल्डबाट कसैले छुटायो भने छटपटी हुन्छ होला होइन, जस्तो आनन्द चाहिँ के हुन्छ?
अब त्यो आफ्नो इन्ट्रेस्टको कुरा गर्न पाउँदाखेरि होइन, जे गर्दा पनि आनन्दै हुन्छ नि त। अनि त्यो छुटाउन चाहिँ अब सकिँदैन क्या, जसरी पनि म गाह्रै छोड्छु क्या।
कसैले छुटाउन चाह्यो भने एलिनाको हालत कस्तो होला?
अनि त्यो त सक्दै सक्दैन नि, कसरी चाहिँ अब मुख दिनु भएन, केही गर्नु भएन होइन त, आफै गरिहालिन्छ।
आफ्नो एउटा नसा हो होइन, छुटाउन सक्दैन।
सकिँदैन त्यो त, एक्लै जहाँ गएर भए पनि गाइहालिन्छ नि त गीत त, त्यस्तो लाग्छ, सकिँदैन त्यो, छुटाउनु त सक्दैन।
जस्तो घरको माहौल, घरमै हुनुहुन्छ, रमाइलो छ, फ्यामिलीहरू रमाइलो हुनुहुँदैछ, मम्मीहरू बहिनीहरू सबैजना होइन।
हजुर,
तपाईँले गीत गाएको देखेर, गाएको सुनेर मम्मीहरूले चाहिँ कतिको गुनगुनाउनुहुन्छ?
मम्मीले त मम्मी भजनहरू गाउनुहुन्छ नि त, अनि मम्मीले लानुहुन्थ्यो।
ए हजुर।
अनि त्यहीँदेखि कन्फिडेन्स चाहिँ मैले त्यहीँबाट पाएको हो क्या भन्नाले भजनमा पनि मान्छेहरू धेरैजना हुन्छन्, अनि म पहिला नै एकदम फेस गर्न नसक्ने, एकजना मान्छे अगाडि गाउनु पऱ्यो भने यो पुरै फेस रातो हुन्थ्यो, घोप्टेर बिस्तारै गाउँथेँ क्या।
अनि मैले एकपल्ट सबसेभन्दा सुरुमा सरले गाउनु लाग्दा सरको कानमा बिस्तारै गाएको छु कि, त्यस्तो डर लाग्थ्यो मलाई होइन।
कुन चाहिँ गीत गाउनु भएको थियो सरको कानमा?
सरको कानमा मैले तिमी मसँग नबोल्ने अरे भन्ने गीत गाएको थिएँ, मलाई अहिलेसम्म याद छ। क्लास 7मा पढ्थेँ म, तँलाई कुट्छु।
हजुर, कति वर्षको हुनुहुन्थ्यो? 6 7 10 12 वर्षको?
7मा हुँदाखेरि म हजुर त्यस्तै 12 वर्ष जतिको थिएँ होला। अनि कुट्छु भन्दा पनि मैले नमानेर नमानेर सबैले गाइसकेर अनि लास्टमा सरले कानमा गाउन लानुभएको। अनि त्यो थिएन क्या, यस्तो डर लाग्थ्यो, म कहिले सक्दिनँ थिएँ। अनि मम्मीसँग हिँड्दा हिँड्दा त्यो भजनमा पनि सुरु सुरुमा गाउँदा डर लाग्थ्यो, तर त्यहाँ धेरैजना हुनुहुन्छ। अनि अर्कोचोटि गयो अर्कोचोटि, अनि त्यसरी नै डेभलप भएको हो क्या भन्नाले कन्फिडेन्स चाहिँ गाउन त गाउँथेँ तर मान्छेको अगाडि सक्दिनँ थिएँ।
ओके, स्कुल पढ्दाखेरिका त्यो रमाइलो क्षणहरू होइन, फर्स्ट लभहरू, अब के छ त्यस्तो सेयर गर्ने रमाइलो खालको एक्सपिरियन्सहरू?
त्यस्तो त्यो फर्स्ट लभहरूको बारेमा चाहिँ केही छैन होइन।
त्यही पनि हुन्छ नि, कसैले पिछा गर्ने, सताउने होइन, त्यो पलहरू।
ए त्यस्तो म स्कुलमा थिएन, म एकदम बिचरा म सानो थिएँ स्कुलमा पढ्दा, त्यस्तो थिएन कि, त्यस्तोतिर ध्यान पनि गएन होइन। मैले 15 वर्षमै एसएलसी दिएको हो, अनि म त्यस्तो कुरामा ध्यानै दिँदिनँ थिएँ नि त, थाहा नै भएन।
हजुर। अहिले चाहिँ कतिको सताउनुहुन्छ? जस्तो फ्यान फलोवर्स धेरै हुनुहुन्छ,
अहिले त फेसबुकहरूमा एकदमै आउँछ त्यस्तो कुराहरू।
के के धेरै सताउने चाहिँ के के कुराले हुन्छ?
त्यो धेरै त म सताउनै दिँदिनँ, सिधै ब्लक हानिदिइहाल्छु।
फ्यानहरू रिसाउनुहुन्न?
अब फ्यान भनेको फ्यानले सताउनु र अनि अर्कै पाराले सताउनु थाहा पाइहालिन्छ नि होइन त।
भनेपछि इफ त्यस्तो भयो भने ब्लकको अप्सन है सिधै।
कि त इग्नोर गरिदिन्छु, राखिदिइरहन्छु, कि त त्यो अति भयो भने चाहिँ अनि ब्लक गरिदिन्छु।
ओके, कतिजनाले ब्लक गर्नुभयो अहिलेसम्म याद छ?
मैले धेरै गरेको छु, मैले 10-15 जनाले पनि गरेको छु।
म बिचरा सब ब्लक लिस्टमा पऱ्यो है। भाग्यमानी पनि हो कि एलिनाले ब्लक गर्न पाउनु।
खोइ।
ओके, यतिखेर हामी अर्को गीत सुन्छौँ। जस्तो अहिले तपाईँको अर्को गीत छ, निकै राम्रो छ होइन, टिकटक पनि धेरै बनिसकेको छ, मैले पनि स्वयं बनाएको छु।
हजुर।
यो तिम्रो सिरानी होस् मेरो काख, मेरो सिरानी होस् तिम्रो काख भन्ने गीत सुन्न चाहेँ अनि हामी दर्शकलाई सुनाउन चाहेँ।
हुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। यति नै।
कति छोटो गाउनुभएको, अलि लामो गाउनु न, म एकदम फिलमा डुबिरहेको थिएँ क्या।
यसको अन्तरा पनि गाउनु।
अन्तरा पनि गाइदिनुहोस् न।
मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुने सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। यति नै।
माया भनेको गाडा नै हुनुपर्छ होइन।
हजुर।
ओके, भनेपछि अहिले त्यस्तो रिलेसनहरूमा केही छैन, एक्सपिरियन्स छैन?
छैन, त्यो मेरो लागि होइन, साँच्ची हो।
ढाँट्नु भएको हो? ढाँट्नु भयो?
त्यस्तो टाइम पनि भएन पहिला होइन, अहिले त झनै छैन।
अहिले त अलिअलि छ होला,
छैन।
छैन है? ओके, ठिक छ, अब नजिकै छौँ होइन, अर्कोचोटि हामी धेरै कुराकानीहरू गर्छौँ होइन।
हजुर छैन। बनायो भने भन्छु नि त अर्कोचोटि।
हुन्छ, सोधौँला होइन, नढाँटिकन भन्नुहुन्छ भन्ने मलाई आशा छ। लगभग हामी अब यो कार्यक्रमलाई अन्त्य गरौँ होला है।
हस् हुन्छ।
ओके, कुराकानी गरेर निकै खुसी लाग्यो, तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम खुसी लाग्यो घरमा आउनुभयो।
कलेज पढ्दै हुनुहुन्थ्यो, बिचरा डिस्टर्ब भयो, बोलाएँ हतार हतार आउनुभयो, हामी पनि दौडेर आयौँ होइन।
होइन, त्यस्तो डिस्टर्ब हुँदैन नि त, आफ्नै लागि राम्रो हुन्छ नि त होइन। अब कतिजनाले मलाई नचिन्न पनि सक्नुहुन्छ, जसले यो भिडियो हेर्नुहुन्छ होइन, अनि उहाँहरूले खोजेर हेर्नुहुन्छ, त्यस्तो हुन्छ। मलाई आफ्नै लागि फाइदा हो नि त, त्यही भएर मलाई चाहिँ एकदम खुसी लाग्छ।
हजुर। ओके, यो प्रोग्राम हेरेर बस्नुभएका दर्शकहरू अनि तपाईँका फ्यान फलोवर्सहरू जसले एलिनालाई धेरै माया गर्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
उहाँहरूलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दै म अहिले होइन, तपाईँ पनि यहाँ उहाँहरूले गर्दै आउनुभएको।
म तपाईँले गर्दा आएको।
अनि होइन, उहाँहरूले अब जे भाइरल बनाइदिने हो नि त, दर्शकहरू हो नि त भाइरल बनाइदिने।
हजुर।
अनि यसरी नै माया गर्नु होला, केही कमी कमजोरी भयो भने भनिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much, तपाईँको व्यस्त टाइम दिनुभयो, निकै रमाइलो गीतहरू सुनाइदिनु भयो, thank you so much.
हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।